ओम हर्क साम्पाङाय नमः। ओम सम्पूर्ण मित्रगणाय नमः। ओम सम्पूर्ण श्रमदाताय नमः। साथीहरू, डाक्टर सुरेन्द्र केसीजीको बारेमा अब अस्ति बोलिएको थियो, सिद्धियो होला भनेको त उहाँ फेरि फेरि चम्किँदै चम्किँदै आउँदै हुनुहुन्छ है। अनि फेरि मैले बोल्नै पर्ने चाहिँ देखेँ कि, किनभने मैले भनिहालेँ नि, म भनेको हर्क साम्पाङजीको स्वघोषित सेना हो कि। अनि अब उहाँले कोट्याएपछि मैले पनि अलिकति बोल्नै पर्ने हुन्छ।
यो अनेकन कोणबाट व्यक्तिले देख्ने हजुरलाई दृष्टिकोणमा यो खालको खोट किन हुन्छ डाक्टर साहब?
अनि त्यो त मान्छेको एउटा आफआफ्नो हुन्छ नि त, होइन? अब हर्क साम्पाङको त्योभन्दा माथि मैले लेभल उठेको थाहै छैन, होइन? कोहीसँग पनि मैले चाहिँ त्यो पद अनुसारको बोलेको त्यस्तो मैले आजसम्म देखेकै छैन। अब यो सुन्ने बित्तिकै उहाँलाई अझ रिस उठ्छ।
अब डाक्टर सुरेन्द्र केसीजी, यो सम्बोधन सिधै तपाईँको लागि हो। म प्रसन्न भट्टराईको तर्फबाट, म प्रसन्न भट्टराई, हर्क साम्पाङजीको स्वघोषित सेना। तपाईँले अहिले पछिल्लोपल्ट फेरि त्यो एभरेस्ट नेपाल हो होइन, त्यही हो क्या र, त्यहाँ चाहिँ अन्तर्वार्ता दिनुभयो त्यो एकजना भाइलाई। अनि तपाईँले त्यहाँ चाहिँ हर्क साम्पाङजीको शैली उस्तै छ, हर्क साम्पाङजीको शैली सुध्रिएको छैन, त्यो के गाना गाएको, छिछि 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 थुथु थुथु थुथु, अब मैले यति भनेपछि रिसाइहाल्छन्, यस्ता किसिमको कुराहरू तपाईँले त्यहाँ गर्नुभएको छ। अब हेर्नुहोस्, त्यो विभिन्न धारा भन्छ नि, संविधानको धारा यो, उसको धारा के, उसको धारा के के धारा भन्छ नि होइन। भने जस्तै तपाईँले हर्क साम्पाङजीको बारेमा यस्तो किसिमको चाहिँ उटपटाङ किसिमले बोल्नुभयो कि हामी हर्क साम्पाङजीका समर्थक र प्रशंसकहरूको आस्थाको धारा प्रभावित हुन्छ, संविधानको धारा यो प्रभावित हुन्छ, फलानु धारा यो प्रभावित हुन्छ तपाईँ कतै भन्छन् नि है। भने जस्तै तपाईँले हर्क साम्पाङजीको बारेमा तलमाथि भन्ने बित्तिकै हाम्रो आस्थाको केन्द्र हर्क साम्पाङजी, त्यो धारा प्रभावित हुन्छ कि। त्यो धारा प्रभावित भएपछि ठ्याक्कै अब तपाईँलाई हामीले केही भन्नै पर्ने हुन्छ। एक त अब तपाईँ को हो हर्कजीको शैली मिलेन मिलो भन्नेवाला, र जब शैली भन्ने हुन्छ के शैली भन्न खोज्नु, कस्तो शैली, जस्तै हर्कजीको बोल्ने शैली मिलेन उही शैली छ भनेर भन्नुहुन्छ, कुन शैलीले बोलिदिनु पर्ने हो? एक त तपाईँले त्यो उदाहरण दिनु भएन, एक्जाम्पल के एउटा नमुना दिनु भएन। तपाईँले दिए पनि जुनसुकै शैली तपाईँले चाहिँ भन्नुहोस्, ल यस्तो चाहिँ हुनुपर्छ भनेर भन्नुहोस्, तपाईँ के ग्यारेन्टी गर्न सक्नुहुन्छ तपाईँले भनेको शैली ठ्याक्कै सबैलाई स्वीकार्य हुन्छ भनेर? त्यसमा कुनै पनि किसिमको दुई मत हुँदैन, त्यो चाहिँ एकदम नै सबैलाई सर्वस्वीकार्य हुन्छ ए भन्ने त्यस्तो कतै केही छ, लेखिएको छ ठ्याक्कै लाहाछाप लाएर यस्तै भन्ने छ भने भन्नु पर्यो, होइन भने तपाईँले जतिसुकै राम्रो शैलीको बारेमा भन्नुहोस्, त्यो शैली पनि विवादास्पद हुन सक्छ। त्यस अवस्थामा तपाईँ के गर्नुहुन्छ होइन? अनि जस्तो म, तपाईँ पनि जनता, म पनि जनता, मलाई भयङ्करै मनपर्छ, फेरि मलाई भयङ्करै मनपर्छ। अनि तपाईँले मलाई मन परेको कुरालाई तपाईँले विरोध गर्ने किन? तपाईँ कतिवटा किताब लेखेको मान्छे, डाक्टर लेख्नुहुन्छ अगाडि, विद्या वारिधि गरेकै होला होइन, भनेको मान्छेको काम यही हो त। तपाईँको त्यो शैली मिलो? विद्या वारिधि गरेको मान्छे, कतिवटा किताब लेखेको मान्छे, उपकुलपति पनि भइसक्यो हो क्या, त्रिभुवन विश्वविद्यालय उपकुलपति हो कि के पढाएको हो क्या होइन, प्रोफेसर भएर पढाएको मान्छे, शिक्षक जस्तो पेसा गरेको धारण गरेको मान्छे, तपाईँको शैली चाहिँ मिल्यो त? यस्तो गर्न मिल्दैन, नगर प्रमुखले यस्तो गाना गाउन मिल्दैन भन्नुहुन्छ। म भन्छु मिल्छ, मलाई फेरि त्यही चाहिएको छ के। मलाई मात्रै होइन, म जस्ता थुप्रै समर्थकहरू, प्रशंसकहरू, यो मैले भिडियो फेसबुकमा हालेपछि, टिकटकमा हालेपछि र मेरो फेसबुकको भिडियो केही साथीले आफ्नो युट्युब च्यानलमा पनि हाल्नुहुन्छ, त्यहाँ गएर हेर्नुहोस् न प्रतिक्रिया के भन्छन् साथीहरूले। जब त्यत्रो साथीहरूले मन पराउँछन्, उनीहरूलाई त्यही नै मन परेको छ भनेपछि तपाईँ किन बेकारमा चाहिँ यो मिलेन ऊ मिलेन भन्दै हिँड्नुहुन्छ? तपाईँको बस काम त्यति मात्रै हो। तपाईँको चाहिँ शैली मिल्यो त, तपाईँले गर्ने यही नै हो। देश बनाएकै हो तपाईँले, अलिकति पनि बनाएको छ कतै केही, कुनै पनि अर्थमा बनाएको छ? यो गाना मिलेन, ऊ गाना मिलेन, यो मिलेन, ऊ मिलेन, रिसाइहाल्छ भन्नुहुन्छ। हर्कजी रिसाउनुहुन्न, हामी रिसाउँछौँ कि हामी रिसाउँछौँ भनेर नै हर्कजीले बेलैमा हामीहरूलाई चेतना छर्नुहुन्छ, सजग गराउनुहुन्छ, उहाँले यस्तो भन्ने हुन्छ भनेर। नभए हर्कजी के रिसाउनु? हर्कजीको रिसाएको देखिन्छ? जस्तो सुकै परे पनि धीर गम्भीर, उही बोली छ, उही काम गरेछ, सबै कुरा जस्ताको तस्तै छ। हाथी चले बजार कुत्ते भौके हजार भन्छ नि होइन? हाथी चले बजार कुत्ते भौके हजार भनेर भन्छ हिन्दीमा, होइन? केही भएकै छैन हर्कजीलाई, जस्ताको तस्तै उतै धीर गम्भीर, उतै झन्झन ठुल्ठुलो काम गर्ने कुरा गर्दै हुन्छ भने झन्झन ठुलो, झन्झन ठुलो, झन्झन ठुलो देखिहाल्नु भर्खरै। अब त्यहाँ प्रहरी बिटको कुरा आउँदैछ त्यहाँ बहुभाषिक पाठशालामा, हर्कजीले त्यहाँ आफ्नो अडान लिइसक्नुभयो, यो हुँदैन, यो गलत हो। तपाईँ आफै भन्नुहोस्, कुनै पनि कलेजमा, स्कुलमा, विश्वविद्यालयको प्राङ्गणमा प्रहरी चौकी स्थापना गरेको छ कतै? यहाँ त हुन आँटेको छ। त्यो पनि फेरि विस्तृत परियोजना विवरण त्यहाँ बुझाइएको पनि रहेनछ। के गर्न आँटेको, कति पैसा बन्न आँटेको, के गर्न आँटेको, खोइ त। अनि तपाईँले हर्कजीको त्यो छिछि के के कसो कसो शैलीहरू चाहिँ निकै ध्यान दिएर सुन्नु हुँदो रहेछ। हर्कजीका त्यस्ता महान महान बाणीहरू छन्, महान महान वाक्यहरू छन्, जुन वाक्यहरू आजसम्म कुनै पनि दाहाल, कुनै पनि अधिकारी, कुनै पनि खनाल, कुनै पनि कोइराला, कुनै पनि भण्डारी, कुनै पनि भट्टराई, कुनै पनि शाह, कुनै पनि के अरे सिंह, कसैले पनि कुनै पनि थापा, कसैले पनि त्यो स्तरको महावाक्य बोलेको छैन। त्यो पनि देशभक्तिले ओतप्रोत, देशभक्तिभन्दा परतिर हर्कजीको महावाक्यमा केही पनि पाइँदैन त्यो स्तरको। र अहिले पनि एकदम चुनौतीको साथ मै पनि भन्छु, तपाईँले कुनै पनि श्रमदातासँग सोधे पनि हुन्छ, हर्कजी आफ्नो जुन कार्य नगर प्रमुखको जिम्मेवारीवाला काम छ त्यो बाहेक पनि जति काम गर्नुहुन्छ त्यो स्तरको काम त्यति बेसी खट्ने अहिले पनि कुनै पनि श्रमदाता त्यो स्तरमा खट्दैन। हर्कजी त्यस्तो खट्नुहुन्छ, त्यस्तो खट्नुहुन्छ। पारा मिलेन भन्ने गाना सुन्नु भएन? हाम्रो धरती, हाम्रो आकाश, हाम्रै परिवेश, श्रम गरौँ लह लह फलाउँ यो देश, सुन्नु भएन? श्रमदाता हो तिमी नै हो यो देश बनाउने, सुन्नु भएन? ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने, त्यस्ता कुरा तपाईँको कानमा परेको छैन? मौरी हुनुपर्छ, झिँगा होइन, त्यस्तो कुरा गर्नुभएको छैन? श्रम गर नेपाली हो, श्रम गर्ने दिन आइसके, श्रम गर नेपाली हो, भोकै मर्ने दिन आइसक्यो भने त्यस्तो किसिमको मार्मिक मार्मिक गानाहरू त्यो सुन्नुभएको छैन? गाना गाउने मात्रै होइन, बोल्ने मात्रै होइन, काम पनि त्यही स्तरको। त्यो कतै केही देख्नुहुन्न, कतै केही सुन्नुहुन्न। तपाईँले त्यो विद्या बारिधि गर्नुभयो त के गर्नुभयो? किताब पनि लेख्नुभयो, के लेख्नु पनि मैले त पढेको छैन, म पढ्दिनँ पनि। जिन्दगीको कुनै कोण अवसरमा कुनै बेलामा साह्रै दिगदार हाई हाई ह्या भयो भने अनि चाहिँ के चाहिँ रहेछ भनेर यसो पल्टाएँ भने पढ्दिनँ। तपाईँ कुन स्तरको मान्छे हो भन्ने कुरा यतिबाटै थाहा भइसक्यो कि, थाहा भइसक्यो। के पढ्नु, के चाहिँ लेखेको होला र? गतिलो राम्रो लेखेको भए त केही न केही असर त हुन्थ्यो होला, भएको छ। मैले यो लेखिकन यस्तो भयो, नेपालमा यस्तो किसिमको परिवर्तन आयो, यो मैले लेखेको हुनाले नै, मैले पढाएको विद्यार्थीले नै यस्तो गरे भन्ने कुरा तपाईँ भन्न सक्नुहुन्छ? नेपालमा यो यो हुँदैछ, गोपीजीले यो गर्दै हुन्छ, बालेनजीले यो गर्दै हुन्छ, हर्कजीले यो गर्दै हुन्छ, कुलमान घिसिङले यो गर्दै हुन्छ, महावीर पुनले यो गर्दै हुन्छ भन्ने कुरा तपाईँका त्यस्ता किसिमका पोस्टहरू कतिको आउँछन्, कतिको अन्तर्वार्ता दिनुहुन्छ, कतिको दिइरहनुहुन्छ, त्यतापट्टि तपाईँ लाग्नुपर्ने होइन र? गलत हो, धेरै गलत हो। कृपया भनिहालेँ फेरि, हाम्रो आस्थाको केन्द्र हो हर्क साम्पाङजी, त्यो धारा तुरुन्तै प्रभावित हुन्छ। अनि त्यो गर्ने बित्तिकै हामी जस्ता व्यक्तिहरू बोल्छौँ। धेरै साथीहरू बोल्नुहुन्न, किनभने उहाँहरूले नै भन्नुहुन्छ हामीलाई अलिक मिलाएर बोल्न आउँदैन भन्नुहुन्छ। अनि तपाईँले बोलेपछि हाम्रो आवाज पनि त्यस्तै हो, त्यही बोल्न चाहन्छौँ, तर बोल्ने बेलामा चाहिँ अलिकति शब्दहरू मिलाउन जानिन्न भन्ने किसिमको विचार उहाँहरूले भन्नुहुन्छ। त्यही भएर अनि पनि मैले बोलेको र उहाँले त्यो नभने पनि मैले फेरि तेरियार भन्नु, म हर्क साम्पाङजीको स्वघोषित सेना, हर्क साम्पाङजीको बारेमा दायाँ बायाँ तपाईँले बोल्नुभयो कि त्यो मेरो आस्थाको केन्द्रको धारा प्रभावित हुन्छ। त्यो धारा प्रभावित हुने बित्तिकै म सक्रिय हुन्छु। म सक्रिय हुने बित्तिकै म पनि तपाईँको बारेमा बोल्न बाँकी राख्दिनँ। तपाईँ जे बोल्नुहुन्छ त्यसैमा टेकेर, त्यसैलाई सुनेर, त्यसको आधारमा नै तपाईँको म प्रतिवाद गर्छु। मैले कुनै नयाँ कुरो थप्नु पर्दैन। हवस् ल, नमस्कार, सेवा सेवा रहो।